हेलो गाइज, अनि आज कहाँसम्म जाने हो नानीहरू हाइकिङ?
हेलो।
थाहा छैन?
जतासम्म पुगिन्छ त्यतै।
जहाँसम्म पुगिन्छ त्यतै। ल हेरौँ कतिको हिँड्न सक्दो रहेछ है।
म त
हिँड को चाहिँ सक्दैन त्यसलाई हिँडेन भने पछाडिबाट लौरोले। अनि तिम्रो ब्यागमा के छ?
मेरो ब्यागमा बिस्कुट, पानी अनि अझ एउटा पानी।
अँ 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 अझै एउटा पानी। तिम्रो ब्यागमा?
मेरो ब्यागमा?
अँ।
मेरो ब्यागमा पानी होइन, मेरो ब्यागमा गोलकुच अनि चटपटे
अँ अँ
अनि भटमास। भटमास अनि के अरे मकै।
मकै भटमास खाएर आउने है डाँडा पुगेर।
त्यति छ।
ल Thank you.
ल जाउँ। देखाउनु त एकचोटि।
झोलामा के छ अरे सेजल?
मेरो झोलामा पानी अनि बिस्कुट
अँ अनि अनि भन न। होइन अर्को पनि छ।
ए चिप्स छ।
अँ भन न। होइन अहिले के भन्दा ग्लुकोज अरे ग्लुकोज। सेजलले भने ग्लुकोज छ अरे उसको ब्यागमा। आमामा हाइकिङ गएको अरे आज। घरमा बस्यो भने मोबाइल हेर्दै हुन्छ। यता हेर, यता हेर न जोसिम। गाइजहरू कता हाइकिङ? ल आज शनिबार हाइकिङ। कहाँसम्म पुग्ने हेर त, यहाँ हेर यता। त्यो पर छ नि, त्यो पर त्यो पहिरो भएको, त्यहाँ पुग्ने कि नपुग्ने? त्यहाँ पुग्नुपर्छ है।
कहाँ
त्यो पर त्यो पहिरो छ नि, पहिरो झरेको।
उल्टा?
अँ हुन्छ ल।
ए हुन्छ नि, हुन्छ।
उकालो पो छ त माथि त।
गाइजहरू कस्तो भइरहेछ नि यहाँसम्म आउँदा?
एकदम रमाइलो।
थाके थाकेन सेजल? थाकेन? रमाइलो भइरहेछ। अब हेर त्यो माथिको जङ्गल काटेर जाने, माथि हेर, त्यो जङ्गल काटेर जाने है माथि। ल सकिन्छ, सिँढी छ नि फेरि उकालो उकालो उकालो।
सुन्नु न, आमालाई मैले फोनले मुखले काटेको।
फेरि गर्नुहुन्छ नि त अहिले आमाले। तिमीहरू पहिला पनि आएको अरे यहाँ?
गर्नु भएन भने खै आएको त छिन। यस्तोमा साइकल कुदाउनु त मजा आउँछ।
आएको त थिइनँ।
लिली आएको छैन नि त। लिली गफाडी हो, छिटो आउन।
ए अँ है।
यो चाहिँ त्रिवेणी चोक धरान, धरान 21 नम्बर वडा पनि छ।
झर्छ।
हँ 21 नम्बर वडा पनि छ। म त बिच मात्रै होला भन्दै थिएँ धरान। कतिसम्म छ धरान?
लुकुवा जाने हामी, लुकुवा यति यति होइन, कता हो?
लुका भनेको कहाँ हो? होइन,
हामी
उता बाजे घरदेखि त माथि हो त। हाम्रो पनि बाजे घरदेखि त माथि हो। यहाँ
हामी चाहिँ आइपुगेका छौँ धरान कति अरे 21, ए धरान 4 हो त यहाँ माथि त।
यो 4 नम्बर हो।
यो 4 नम्बर होइन,
आम्बो हामी यति धेरै
4 नम्बर।
खैरेनी टार।
हिँड्यौँ। ताली। हामी 15 नम्बरदेखि 4 नम्बरसम्म आइपुग्यौँ है।
र फेरि शीतल हावा आयो।
4 नम्बर वडा।
धरान 4 होइन?
हजुर, एक्सर्साइज गर्ने ठाउँ हो।
जानुपर्छ हामी त त्यहाँ।
खुब रमाइलो भएको छ यिनीहरूलाई।
हामी जाऊँ न।
कस्तो आइरहेको छ नि।
यो पनि राम्रो छ
यो झन् स्नेक प्लान्ट कस्तो राम्रो भएछ नि।
स्नेक प्लान्ट।
म त फेरि बेलुका हो क्या यो? बिहान बेलुका खोल्ने।
हुँदैन त्यस्तो नि गर्नुहुन्छ अचम्म।
हाँ? अबै त्यो लु त फुटाएर देखा त।
त्यही पनि के खेल्ने र त्यहाँ गएर?
त्यो घाममा बिहान बेलुका हो नि त एक्सर्साइज गर्ने यहाँ।
कस्तो
भरे फर्किँदाखेरि भेट्छ होला नि।
बिचरा बेलुका खोल्छ होला कि बेलुका।
खुलेन भने ढुङ्गाले फुटाउने हामी।
आमा ढुङ्गा टिपेको होइन यहाँ ताला
त्यही राख।
मार्ला तिमीहरूलाई, तिमीहरूलाई त पक्रेर लाला पुलिसले।
फुटाउनुलाई। को तिमीहरूले गएको? त्यहाँदेखि आएको भए पो।
धरान उपमहानगरपालिका 4 नम्बर वडा कार्यालय खैरेनीटार। यहाँसम्म चाहिँ वडा कार्यालय भएर पिच रहेछ बाटो, त्यसपछि यता चाहिँ फेरि छैन। हेर्नुहोस् है गाइजहरू, यो चाहिँ धरान वडा नम्बर 4 को वडा कार्यालय नजिक एउटा पार्क बन्दै रहेछ। यहाँ भर्खर सुरु भएको जस्तो छ, पछि बनिसकेपछि चाहिँ एकदम राम्रो हुने रहेछ। यहाँनिर घुम्ने ठाउँ, खेल्ने ठाउँ, खेल्ने ठाउँ पनि हुन्छ, बन्दैछ नि त।
खेल्ने ठाउँ चाहिँ हुँदैन होला।
यो पार्कको नाम चाहिँ होइन ढुङ्गे कला पार्क।
झन्डा के
अरे लिली चाहिँ थाकेको अवस्था,
थाकेको छुइनँ, खुट्टाको
खुट्टा दुख्यो, जुत्ता साँगुटो भयो होला नि त होइन?
किनिदिनु भनेको खै मान्नुहुन्न तपाईँ।
हो, अब त मेरै ठिक हुने बेला भयो त नि, मेरो लगाउनु यो हुन्छ त। ल अर्कोचोटि आउँदाखेरि चाहिँ, अर्को शनिबार आउँदा चाहिँ मेरो जुत्ता लगाएर आउनु ल। अब हामी चाहिँ जाने भनेको यो सिँढी चढेर माथि जङ्गल काटेर जाने हो। त्यसपछि कति शीतल हुन्छ है जङ्गलभित्र हेर। तिमीहरूलाई पहाड भनेको थाहा छ नि? घरमा बसेको छ, मोबाइल हेरेको छ, हल्ला गरेको छ, बाजेको छ, अनि स्कुल गयो आयो, स्कुल गयो आयो। तिमीलाई के थाहा छ र? जङ्गल पनि डुल्नुपर्छ, जङ्गल कस्तो हुन्छ भन्ने कुरा पनि थाहा छैन है तिमीलाई। र रुख कहाँ उम्रिन्छ भन्ने कुरा पनि थाहा छैन तिमीहरूलाई?
थाहा छ।
थाहा छ? यसरी हेर्नु पऱ्यो नि कहिलेकाहीँ त आएर।
तपाईँलाई पनि थाहा छैन।
कसरी थाहा छैन? म त गाउँमा हुर्केको, जङ्गलमा घाँस काटेको, सबै थाहा छ नि मलाई।
तपाईँलाई केही थाहा छैन।
थाहा छ, तिमीहरूलाई पो थाहा छैन त। गयो स्कुल आयो घरमा मोबाइल हेऱ्यो। त्यही भएर यसरी अब चाहिँ शनिबार शनिबार छुट्टीको दिन तिमीहरूलाई म जहिले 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 ल्याउँछु।
गाडी
हेलो हेलो, अब सिँढी चढ्नु स्टार्ट। लिली थाकेछ। आमामा कसरी चढ्नु उकालो, हेर्न गएको फुर्किएर त्यो दुईजना। अहिले माथि पुगेपछि के हुन्छ तिनीहरू? आमा नि त बिचरा। आमामा आमामा
कस्तो लड्यो भने
लड्दैन, ब्याग चाहिँ पछाडि बोक्नु नानी दुइटै। आया आया कति धेरै उकालो रहेछ। अब चाहिँ हामी सिँढी चढ्ने ठाउँ आइपुग्यौँ। यहाँबाट सिँढी चढेर चाहिँ हामी माथि निस्किने भनेको। हेर हेर दुईजना फुर्केर माथि पुगिसक्यो। के भयो जुत्ता
दुखेन।
नङ दुख्यो? हुन्छ त, तर अप्ठ्यारो हुन्छ नि नानी त्यसो गर्दाखेरि। आमामा कस्तो धेरै उकालो रहेछ यो त, म नै नसक्ने लास्टमा म थाकेँ। लिली हेर न त्यो सेजल र छोसिम। आमामा मलाई झुन्डेर त कहाँ सक्छु त नि म।
नमिता दिदी
मलाई यतै तानेको छ तिमीले, उतै तानेको छ, अनि कसरी हिँड्नु म?
पेट पनि दुखियो, गलियो।
पेट पनि दुख्यो, भोक लाग्यो? आया
लास्टमा चाहिँ
होइन, मलाई झुन्डेपछि त अनि म चाहिँ
पेट दुखेर म एकछिन बसौँ हौ यहाँ।
माथि गएर बस्नु। यहाँ घाम छ, घाम छ कि माथि आऊ, त्यो शीतलमा बस्नुपर्छ। वाउ, धरान धरान गयो मेरो परान।
मेरो
कस्तो हुँदो रहेछ त, त्यही भएर सधैँ हिँड्नु पऱ्यो नि। म होइन बिचरा।
मनै मेरो चङ्गा भो चङ्गा भो भएछ।
कसरी हिँड्नु यस्तो?
त्यो दुईजना तिनजना चाहिँ नबसिकन गएको गर्छ।
गलेर फ्यात्तै भएको अवस्था।
कति शीतल भयो। बाँसको फेदामा, गुराँसको फेदामा बस्ने बेलामा बाँसको फेद आइएछ।
आँखा पनि पोल्यो कि घामले।
चस्मा बिर्सिहाल्यो।
के गर्नु र?
साह्रै राम्रो बानी बिर्सिने त।
अनि त्यहीँबाट यहाँ आउँदाखेरि यस्तो साह्रो। धरानको भ्यू त अझ माथि डाँडा गएपछि देख्छ नि त।
वाउ, के दियो दामी।
छोडिदिनु, एकछिन बस्नु।
अह, झन् बस्यो भने झन् गल्छ।
कस्तो राम्रो क्या, अनि माथि पुगेपछि झन् कति धेरै हावा आउँछ।
ओइ पर्खे।
एकछिन बोकिदिनु।
मेरो दुइटा हुन्छ त।
अनि म चाहिँ अरूको चाहिँ बोक्दिनँ।
दुइटा ब्याग न त, ब्याग बोक्दै अरे।
नबिदाको त ब्याग बोक्दैनौ न हौ।
अरू भेनालाई दिएन भन्दा पनि टेर्दैन।
बोकिदिनु न, म त गल।
सबैभन्दा काम नलाग्ने मान्छे चाहिँ यहाँ रहेछ है।
खानु चाहिँ अहिले पनि धेरै खान्छ।
यसले खानु कति धेरै खान्छ हेर, खानु चाहिँ उसले खान्छ धेरै।
ए तातो छ यसलाई त।
अन्त त्यसरी झुन्डेपछि त कसरी हिँड्नु हामी?
लड्नु होला है।
आया, तर के यो सिँढी त बनाएको कति ठुलो ठुलो,
सिँढी बनाएको भएन नि त बनाएको।
यसमा चिप्ल्यो भने त मान्छे त।
डरै लाग्यो, हिँड्नु पनि डरै लाग्यो।
के भएर कुदेको?
नमिता लिल्ला हेर्ने, लिल्ला हेर्ने।
बहिनी चाहिँ उहाँ पुग्छ तर समय राख्ने।
बहिनीहरू त डाँडा काटिन आँट्यो नि,
टिप्लेला।
काटे सब।
चार मछली पानी में गई, पानी में गई, पानी में गई, पानी में गई।
अझै ओह्रालो तिनीहरू।
छप्याक छप्याक छप्याक। ओइ, तिम्रो पालो होइन नि त। तिमी आउट भयो, आउट आउट।
आऊ
उसले पनि भन्दैछ त मेरो टर्न।
ल फेरि फेरि गर्ने ल।
ओइ आउट, हामी पत्ता उठायो। वान, आऊ पत्ता उठाउने
धुलो छ धुलो,
अयो धुलो उठ्छ होला नि त।
छैन। अब हामी यता गर्ने ल। 1 2 3। यतै गयो त सबै। ल
बोतल झुलेर पनि हाल्छु।
1 1 2 3 गो।
सबैजना।
लड्नु भए कुन डाँडामा पुग्छ नसक्छ।
आफूले सक्दैन बहिनीलाई भन्दैछ। ला हावा सकिहाल्यो के चाहिँ
मर्दै त हामी यहीँ खाइसक्यौँ। खानेकुरा के खाने यहाँ लगाइदिनु मैले।
किन
गाई यो चाहिँ मेरो हात हो यस्तो।
एकछिन माथि बसेर ल। किन छोडेर आएको हामीलाई?
अघि लागि उनीहरूले छाप बसाइसक्यो।
हेर घामले कालो कालो भएर आमामा कुदेर कुदेर।
फेरि यस्तो गरे। ल बसाइदिनु मेरो,
अनि कति
यसो हुनुपर्छ।
बसाइदिनु अन्त म बसाइदिनु।
बसेर खानु अलिकति
पानी सानी खानु पर्ने,
लिली
पानीहरू त खाने नि त नि।
मर्नु आँट्छ।
लिली टिप त।
2 3 गो।
3 गो।
ह्याप्पी बर्थडे हो कि क्या हो?
ऊ त्यहाँनिर फुटबल ग्राउन्ड छ, जाउँ त्यो ग्राउन्डमा।
अँ माथि छ त। होइन यहाँ त रोड पो भेट्छ त, यहाँ माथि गएपछि रोड यो त्यो।
के भेट्छ? ऊ चाहिँ तल हावामा चाहिँ बस्नु भनेको थियो, राम्रै
रन। ओइ
अन्त
हावा पनि।
होइन, हावा यहीँ आउँछ त, हावै चलेको छैन अहिले।
खै आएको?
त्यता पनि हेर न, पात हल्लेछ,
कस्तो मिठो हावा आइरहेको थियो।
यहाँ नि आउँछ घरिघरि।
यहाँ
खोइ स्वेटर ऊ एउटा पनि हिँड्दै हुन्छ
ब्यागमा अँ मान्छेहरू आउँदो रहेछ अरू पनि। ल हामी चाहिँ यहाँ आइपुग्यौँ, ठिक्क जङ्गलदेखि माथि निस्केको।
फुटबल म्याच हुँदैछ भाइहरूको, भाइ बहिनीहरूको।
म्याच हुँदै रहेछ फुटबल, तर किप्पर चाहिँ बिचरा बसेको बसेको बल कहिले आइपुग्नु होला नि। किप्पर एक दिन त सुत्दा पनि बल आउँदैन रहेछ यहाँ।
ठन्डै छ।
हजुर अँ रोड यही माथि हो नि।
अब हामी यतै जानु हो।
अँ यहाँबाट उता उता जाने हामी तेर्सो।
उभै चाहिँ कहाँ जान्छ अन्त?
माथि त यता माथि गाउँ छ कि, माथि माथि।
गाउँै होला नि।
अँ गाउँ छ माथि, नजाने उकालो छ।
जाने?
रोड निस्क्यौँ न हामी यताबाट। भाइ बल आयो आयो आयो।
उठाए उठाए।
अब
केटीहरू चाहिँ फेरि पर के खेलेको? भलिबल?
उनीहरूको अर्कैचोटि होला।
तिमीहरू जत्रै हो त जिस्काउँछ, हेर्दैछ।
किन
अनि उताकोले गोल लाउँछ नि त,
भर जिस्काउँदैछ तिमीलाई?
गोल लाउला किप्पर भन्छ नि।
नगर त्यो।
यताबाट आइज कहाँ गएको अन्त?
गाई यसरी फोहोर चाहिँ जहाँ पाए त्यहीँ फाल्नु हुँदैन अरे है।
प्लास्टिकमा हालेर खाएर प्लास्टिकमा हालेर
अँ छिची सेजल छि। ल छोडिदेऊ त्यहाँ, कसैले बोतल बेच्नेहरूले लान्छ नि त, यसो राखिदियो भने एक ठाउँमा।
पाखा हामी त
पहाड आइपुग्यो पहाड मधेसदेखि। तान्देऊ बहिनीलाई,
आऊ मेरो पुन्टी तिमीलाई तान्छु।
जाउँ न जाउँ।
कस्तो राम्रो होला। पहाड जस्तो फिल भयो
कस्तो भयो अरे फिल? यता यता फर्केर भन न लिली, कस्तो फिल भयो अरे? त्यहाँ बस्ने ठाउँ रहेछ नि त पर।
भएन मलाई त। मलाई पनि भयो।
र रमाइलो लाग्यो लागेन तिमीहरूलाई?
पिच गर्नु चाहिँ लागेर
सबै गाउँ छ नि यतादेखि माथि माथि गाउँ। यो बाटो कहिले बन्दै थियो, अहिले त यस्तो बनाएछ। अब यहाँ पिच बनाउनु बाँकी।
अब चाहिँ पिच गर्नु बाँकी हो कि।
अँ कालो
नगर्न।
न।
ओ त्यहाँ नजाऊ पो,
खाऊँ न अब खानेकुरा।
ल हेर।
ए गुन्द्री,
त्यो चुडिन्छ।
गुन्द्री बनाउने होइन?
अँ देखेको थियो तिमीले कहिले?
उकालो
अँ, देखेको।
हो, कहाँ देखेको सेजल?
उकालो जाउँ, उकालो।
ए झोला कसले बोक्छ?
गाउँमा पनि देखेको मैले।
देखेको? अहिले तिमीले यस्तो बनाएको देखेको थियो?
ऊ बल।
हँ, कहाँ देखेको?
कहाँ देखेको?
बल।
यसले त देख्छ चाहिँ, कहाँ देख्छ?
बल। ए भाइ त
चिनेको त थिएन होला।
गुन्द्री। खै खानेकुरा।
ल आजको हाम्रो खाजा चटपटे,
अनि त्यो नि हाल्छ नि त यस्तो पनि समात्ने पनि।
यहाँ धान पनि रोप्दो रहेछ।
मकै भटमास।
कोदो कि धान हौ,
कस्तो भइरहेछ गाइज?
मिठो।
ल्याउनु न हौ।
मिठो छ
अन्त दिनुहोस् न त्यो प्लास्टिक।
दुईटा खालके मोरा।
सँगै।
सके खुसी छु तिम्रो साथ पाएर, नछोड्नु यो हात पाइने भोलि तिमीलाई सानो सानो दिने नै भयो। तिमी मुस्कुराउँदा मन मेरो तारी पर्ने
गाइज? हामी चाहिँ बगरकोट आइसक्यौँ घुमेर। किन रिसाएको? ल बाई बाई भन, बाई बाई भन न। खोइ।
बाई बाई गाइस, हामी चाहिँ हाइकिङदेखि आइसकेको छौँ।
अनि यो भिडियो चाहिँ धेरै हेरिदिनु होला, like, share, comment,
subscribe. Bye bye bye.